निस्के परिवारभित्र छिर्छ, बाहिर निस्के नालायक जेनजी टिम मुर्दाबाद। राजीनामा दे। जेनजी टिम बाहिर निस्के, परिवारभित्र छिर्छ, टिम बाहिर निस्के, नालायक जेनजी टिम मुर्दाबाद। मृतक परिवारलाई न्याय दे, मृतक परिवारलाई न्याय दे, मृतक परिवारमाथि
शहीद बना,
राजीनामा दे।
यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकता मैले चलाएको। मैले त्यही भनेको, कुनै पनि दलालहरू जेनजी टिमको माथि रगतमाथि खेल्न पाउँदैन। हाम्रो पुस्ताले पुस्तान्तरण गर्नको लागि लडेको हो। यो पुस्तान्तरणको लागि लड्यो। 3 मिनेटमा चाहिँ कसैले पनि गाडीबाट चढ्ने
मुद्दाहरूलाई
शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामी अगाडि बढेको।
हाम्रो लासमाथि खेलवाड गरेको छ, यसको दुरुपयोग हेर्नुपर्छ। हामी यहीँबाट हामीलाई हिजोसम्म नयाँ जेनजीले नयाँ गर्छ नि भन्ने थियो, तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले गुहार्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ।
हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू, शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
2 दिन बसेका
होइन, यो आन्दोलनको नेतृत्व गर्दा हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
गेट
भिडियो बनाउनु भने पहिले भिडियो बनाउनु।
किन जाने?
तपाईँहरू यहाँ आउनु, म संयोजकको यो आन्दोलनको म बोल्छु, यहाँ आउनुहोस्, यता आउनुहोस्।
भित्र हामी जाँदाखेरि बैठक बसिरहेको
बालुवाटारको दृश्य हो। बालुवाटारको बाहिरपट्टि प्रधानमन्त्री निवास बालुवाटारको बाहिरपट्टि बालुवाटार अगाडि संयोजक गरेर आन्दोलन गरेको हामी नेपाली लिडर सुदन किसिमको तयारी गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। दृश्य हामी तपाईँलाई बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको दृश्य देखाइरहेका छौँ भने यिनीहरू यहाँ हामी नेपाली अथवा यहाँ पीडितहरू यसरी यहाँ
प्रधानमन्त्री।
न्याय माग्न आएको हामी।
आएको छ। यति बेला यसरी सुरक्षा अपनाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर
छैन, लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जाँदैछन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढापाकाले बनाएको होइन रहेछ के। उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
यही ट्रेनिङ हो। जनताको दुःखमा हाँस।
दाइ, तपाईँको छोराछोरी छैन?
म एउटा के भन्नु दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई
यति बेला यसरी सुरक्षा अपनाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर।
छ के यहाँ?
पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के
हामी त दङ्ग परिसकेको थियो, भइसक्यो। अब हाम्रो बच्चाले भन्ने भइसकेको थियो होइन?
हामीले ल ठिकै छ, हामीले सुदन दाई तपाईँलाई नै दिइहाल्यो, ठिकै छ ल, जोसुको होस्, जेएनजी जेसुको होस् ल, सुदन दाई अगाडि बढ्नु भएको थियो, अब त बढ्छ है भन्ने कुरा भएको।
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने के?
तपाईँको टाउको, तपाईँलाई टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा दिने हुने के दाइ?
मलाई अब फेरि टुहारो भयो कि।
हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू सहितका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
भइसक्यो।
हाम्रो आन्दोलन जारी रहन्छ।
यता बोलाउ यार,
कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
दाइलाई गाडी ल्याउनु न पहिला, सबै आउँछन्। ए यार, 2 दिन बस्या खाने यार, 80 वर्षको भइसके।
होइन, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
गेट खेलेर के घन्टा हुन्छ?
भिडियो बनाउनु भने पहिले भिडियो बनाउनु।
किन जाने?